ललितपुरको चापा गाउँमा हुर्किएकी एउटी किशोरी जो नाच्न गाउन मरिहत्ते गर्छे, विद्यालयमा हुने हरेक कार्यक्रममा सहभागी हुन्छे, पुरस्कार पाउँछे र दङ्ग पर्दै बुवालाई देखाउँछे। रेडियो नेपालमा मदनदास श्रेष्ठले भोकल टेस्ट लिइसकेपछि रेडियो नाटकको ढोका खुल्छ। दमन रूपाखेतीले रेडियोमा दिन प्रतिदिन नाटक गरिरहेको हुन्छ, जसमा उनले अभिनय गर्न पाउँछिन्। बिना पारिश्रमिक टेली श्रृङ्खलामा अभिनय गरेकाले खर्च अभाव हुन्छ। एक दिन बुवालाई भन्छे, मलाई 50,000 रुपैयाँ सापटी दिनुहोस्, मसँग 50,000 छ, थपथाप गरेर स्कुटी किन्छु। उनको करियरको ग्राफ निरन्तर उकालो चढिरहेको हुन्छ। आफ्नै सङ्घर्षबाट उठिरहेका सीताराम कट्टेल यही मोडमा भेटिन्छन्। उनीहरू मिलेर एउटा हास्य श्रृङ्खलाको डमी तयार गरिन्छ, मेरी बादशाही। टेलिभिजनमा पास हुन्छ यो। तब उदय हुन्छ धुर्मुस सुन्तलीको जोडी। टेलिभिजनको स्क्रिन गर्दा गर्दै सीताराम कट्टेलकी श्रीमती भएकी हुन्छिन् कुञ्जना। अझै पनि धेरैले सोध्छन् किन सीतारामजीलाई 4 वर्षसम्म झुलाएकी भनेर। कुञ्जना भन्छिन्, किनभने उनले मसँग बिहे गर्न चाहे पनि सुरुमा म तयार भइन। अन्तत कुञ्जनाले निर्णय लिइन् बिहे गर्ने। आखिरमा काठमाडौँमै उनीहरूले औपचारिक बिहे गरे। चाहे जतिसुकै ठुला स्टार किन नहुन्, जतिसुकै लोकप्रिय किन नहुन्, एउटी नारीले बुहारी बनेर कसैको घरमा टेकिसकेपछि आफ्नै भूमिका फेर्नुपर्ने हुन्छ। कुञ्जना पनि यसको अपवाद होइनन्। झापामा मूल सडकसँगै जोडिएको छ सीतारामको घर। आँगनको धारामा कुञ्जना खरानीले भाँडा मस्काइरहेकी हुन्छिन्। बटुवाहरू छक्क पर्दै हेर्छन्, तर कुञ्जनालाई कति पनि अप्ठ्यारो लाग्दैन, किनभने उनलाई राम्ररी बोध छ, म एउटी बुहारी पनि हुँ। स्टेज कार्यक्रमको धपेडी, देश विदेशको भ्रमण, समाजसेवाको कामले कुञ्जनालाई यति बेफर्सदिलो बनाएको छ कि आफ्नै कोखको नाबालक छोरी खेलाउने रहर थाती राख्नु परेको छ। छोरी दिनदिनै हुर्किँदैछ। जब अरूका बच्चाहरू खेल्छन्, त्यसमा उनी आफ्नी छोरीको प्रतिछाया देख्छिन्। उनको कोमल मन पग्लिन्छ। भूकम्पले थिलथिलो भएपछि कुञ्जना र सीतारामले निर्णय लिए, अब हँसाउने मात्र होइन, दुख परेकाहरूको आँसु पुछिदिनुपर्छ। उनीहरू निस्किए काभ्रेतिर। भूकम्पले सहन नसक्ने बस्ती बनाउन कस्से उनीहरू, तर मन भए पनि पुग्दो पैसा थिएन ढलेका घरहरू उठाउन। एक रात पालमुनि सुतिरहेका उनीहरूले सल्लाह गरे, हामीले गरिरहेको काम पुरा भएन भने के गर्ने होला? हामी पछि सर्यौँ भने राम्रो हुँदैन। त्यही रात कुञ्जनाले भनिन्, हामीले कलाकारिता गरेको त्यही एउटा घर छ, त्यो घर बेचेर आवश्यक खर्च जुटाउँला नि। त्यसबेला सीताराम यति खुसी भए कि जो कुञ्जनाले शब्दमा व्यक्त गर्न सक्दिनन्।